आफ्ना विरुद्धका प्रहार र आलोचनाका बावजुद नेकपा एमाले नेता महेश बस्नेत निरन्तर बोलिरहन्छन्। आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै अग्रसरतामा भक्तपुरको गुन्डुमा बस्ने व्यवस्था मिलाए। अब भने ओलीका लागि गुन्डुमै कुटी बन्ने भएको छ। त्यो पनि बस्नेत आफैले ओलीका लागि कुटी बनाइदिने घोषणा गरेका हुन्। बुधबार बालकोट स्थित निवास अवलोकनका लागि ओलीसँगै पुगेका बस्नेतले अब गुन्डुमा पार्टी अध्यक्षका लागि कुटी बनाइदिने र त्यसको नामै ओली कुटी राखिने पनि बस्नेतको भनाइ छ।
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओली कुटी राखेर बनाउँदैछौँ, हामी ओली कुटी बनाउँदैछौँ। त्यो भएर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ।
उहाँको बच्चा बच्ची नभएकाले ओलीका लागि धेरै जग्गा जमिन नचाहिने भएकाले गुन्डुवासीले नै भक्तपुरको सूर्यविनायक 7 गुन्डुमै वासस्थानको व्यवस्था मिलाउने बस्नेतको घोषणा छ।
अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भए रामकुटी भन्थ्यो, अहिले ओली कुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्यविनायकको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ।
बालकोटको जलेको घरको मर्मत सम्भारमा खर्च नगरिने पनि बस्नेतले प्रश्न पारे। राज्यकै सम्पत्ति भएकाले त्यसको मर्मत गर्नु राज्यकै दायित्व भएकोतर्फ बस्नेतको संकेत थियो। ओलीको नाममा अन्य व्यक्तिहरूको घर पनि जलाइएकोमा बस्नेतले आक्रोश पोखे।
नाममा जलाएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको, उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नुहुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन।
आफूले गृहमन्त्रीलाई सम्पत्ति छानबिन गर्ने भए बालकोटबाटै सुरु गर्न पनि चुनौती दिएको बस्नेतको भनाइ छ। नेताको सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी फिर्ता गरेकोमा पनि बस्नेत असन्तुष्ट देखिए। विगतदेखि नै कठिन अवस्थामा पार्टी र अध्यक्ष ओलीको साथमा उभिँदै आएका बस्नेतलाई स्वयं ओलीले नै प्रशंसा गर्दै आएका छन्। जेनजी आन्दोलनपछि आफ्नो र पार्टीको पक्षमा बोल्ने र उभिने एकजना बहादुर बस्नेत मात्रै देखा परेको ओलीले भनेका थिए। आफ्नो घर जलेको झन्डै 1.5 महिनापछि बुधबार नै एमाले अध्यक्ष ओली बालकोट पुगेका थिए। पत्नी राधिका शाक्यसँगै पुगेका ओलीले घरको वरपर माथिल्लो तलासम्म पुगेर अवलोकन गरेका थिए। त्यस क्रममा ओलीले आफ्ना थुप्रै पुस्तकहरू जलाइएको र महत्त्वपूर्ण सामग्री लुटिएको जानकारी दिए। साथै राज्यलाई दिएको सम्पत्ति भएकाले व्यक्तिगत रूपमा आफ्नो कुनै नोक्सानी नभएको ओलीले प्रश्न पारे।
र यसलाई चाहिँ नि राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गर्नुहोस्, तपाईँको नैतिकता छ भने। अब सम्पत्ति शुद्धिकरणको के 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 नौटङ्की कुरा चाहिँ नगर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रा नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी
समयमा चाहिँ अहिले पछिल्लो समय अहिलेको सरकारले चाहिँ जुन कुलमान घिसिङज्यूले अहिले जुन मन्त्री भइसकेपछि उहाँले चाहिँ डेडिकेटेड लाइन जुन फ्याक्ट्री इन्डस्ट्रीहरूको बन्द गर्नुभएको छ। अहिले नेपाली जनताहरूले पनि भनौँ न समर्थन जनाइराख्नु भएको छ।
अब यो त नबुझेर जनाएका हुन्। कुलमानजीले सारा उद्योगका बिजुलीहरू काटेर पब्लिकले बिजुली दिएर नेपालको बिजुलीभन्दा धेरै महँगो बिजुली भारतबाट किनेर लोडसेडिङ अन्त्य गरेको एउटा नाटक गरे। यो समग्र कुरामा व्यापार तथा पारगमन सन्धि हामीले भारत, चाइना, थाइल्यान्ड जस्ता मुलुकहरूमा गऱ्यौँ र केपी ओली सरकारले गरेको त्यो व्यापार तथा पारगमन सन्धि उनले उपयोग गरे। अहिले पछिल्लो बेलामा चाहिँ नि जुन डेडिकेटेड फिडर लाइनको कुरा उनले गरेका छन् त्यहाँभित्र धेरै समस्याहरू छन्। 20 घन्टा पछाडि बिल उठाउनु पर्ने 19 घन्टामा काटेका सेटिङका कुराहरू छन्। कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, सहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन् यो कुरा तपाईँले खोज्नुहोला। कुलमानजी नेपालको 1 नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पऱ्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भनेर हिजो एउटा कुन चाहिँ बोल्दै थियो, भक्तपुरमा के के गरेँ मैले भनेको र आएको बेलामा यो भक्तपुर सूर्यबिनाको 4-5 वटा घुमेर जानु होला। महेश वर्ष सांसदले के गरेको छ? हस्, धन्यवाद।
होइन।
सबै चिजहरू उठाइएको छ र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ। त्यसो भएर यो बहुतै टार्गेट गरेर यसभन्दा अगाडि पनि केही वर्षदेखि नै यहाँ टार्गेट गरेर पटक पटक आउने गरेकै थिए र माध्यम हो, तरिका हो। र मैले लडौँला नलडौँला, तर देशभरिका कार्यकर्ताले नलडेर त कसरी हुन्छ र मुद्दा नदिएर कसरी हुन्छ र? क्षति भएको छ, त्यो क्षति त जसले क्षति गर्यो उसले भर्नु पर्दैन क्षति, जसले क्षति गर्यो उसले दण्डित गर्नु पर्दैन, जसले अरूका घरका सामान लुटेर लगेको छ त्यो दण्डित हुनु पर्दैन, अनि त्यसको क्षतिपूर्ति कसले दिन्छ? त्यो दिनु पर्दैन। यो त राज्यको क्षति हो। सबै सामग्री यो यो आइटम छ भनेर हामीले लेखेर तयार गरेका थिएनौँ, गरे पनि यहीँ राखेको थियो, त्यो सबै जल्यो। कति पुस्तक थिए, कुन कुन पुस्तक थिए, हामीसँग सबै रेकर्ड थियो, यो यो पुस्तक छ, यो यो यस्तो यसरी छ भनेर सबै सिस्टमेटाइज गरेको थियो, त्यो सबै त गयो। तर सबै जे थियो यहाँ त्यो चाहिँ सरकारको थियो, राज्यको थियो, सार्वजनिक थियो, त्यो हाम्रो प्रपर्टी थिएन। हामीले सरकारका नाउँमा जे छ यो जमिन, घर, घरभित्रका सरसामग्री सरकारका नाउँमा अथवा सार्वजनिक नाउँमा गरिदिइसकेका थियौँ, त्यो सरकारकै नाउँमा जाने हो। हामी यो घर धरोटी राख्न सक्दैनथ्यौँ, बेच्न सक्दैनथ्यौँ। त्यसो भएर यो एकदमै चलाउन हामीले नपाउने गरी बस्न मात्रै, पकाएर खान पाउँथ्यौँ, बस्ने बेड पाउँथ्यौँ, त्यति हो। अरू दर्शकले हेरे जस्तै राखेका सामान हामीले हेर्ने मात्रै हो। त्यसो भएर अब हाम्रै व्यक्तिगत क्षति भयो भन्ने कुरा त दिनै बेलामा क्षति भएको थियो, अहिले जलेर क्षति भएको होइन। त्यो सार्वजनिकीकरण गर्ने बेलामै क्षति भएको हो नि त, हाम्रो क्षति भन्ने हो नि त। त्यो क्षति त हामीले मन्जुरले स्वेच्छाले रोजेका क्षति भयो। अब यो जलाउने काम चाहिँ सरकारले प्रोटेक्सन गरेन, जल्यो।
कति हाराहारीको सम्पत्ति चाहिँ तपाईँको यो जल्यो होला लगभग?
यसको सम्पत्तिको किताबको मूल्यको जस्तो कुराले हिसाब हुँदैन।
तर संरचना छन् नि त जति पनि।
जस्तो भन्नुहोस्, एउटा सिङ्गापुरको कोही महानुभावले मलाई भियतनाममा त्यहाँको आर्टिस्टलाई बनाउन लाएर एउटा मेरो फोटो उपहार दिनुभएको थियो। उहाँको मैले सोधेको थिएँ यो बनाउन कति लाग्यो भन्दा आर्टिस्टलाई मात्रै उहाँले $8,000 दिनुभएको थियो, त्यो आर्ट गर्नेलाई मात्रै। अब त्यसमा चाहिँ नि सबै प्रिसियस स्टोनहरूबाट बनिएको थियो। त्यो प्रिसियस स्टोनको कति पऱ्यो, त्यसको ढुवानी कति पऱ्यो, कहाँ कति पऱ्यो, ती कुराहरू त ती बेग्लै छँदैछ। अब त्यसका अरू पक्षहरू फ्रेमिङ त्यही अनुसारका। त्यसले गर्दा एकजना रुसी आर्टिस्टले मेरो एउटा चित्र बनाउनु भएको थियो गोल्डन उसबाट, त त्यो चित्र अब त्यसको मूल्य कति भन्ने। यसरी यो धेरै करोडको यसको दुई प्रकारको भ्यालु हुन्छ। जो दुर्लभ छ, अप्राप्य छ, त्यसको भ्यालु के भन्ने? सिङ्गल पिस छ दुनियाँमा, त्यसको भ्यालु के भन्ने?
कतिपय अब मूल्यवान सामानहरू भनौँ अथवा कुनै बिर्सनै नसक्ने त्यो अविस्मरणीय केही सामानहरू पनि थिए होला, त्यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
थिए।
पहिला के के थिए?
म धेरै सम्झिएर झन्झट गर्न चाहन्न। अब गो अहेड, त्यतापट्टि मेरो ध्यान छ। अब त्यो सम्झिएर के गर्ने? अब सम्झिन त अलिअलि सम्झिन्छु म, के के थियो के छ, धेरै धेरै कुराहरू म सम्झिन्छु। मेरो श्रीमतीलाई त कुन कुन आइटम कहाँ कहाँ छ, कुन कुन ठाउँमा राखेको छु भन्ने यकिन सबै पनि थाहा छ, सम्झना छ। तर म अलिक त्यति धेरै सम्झिरहन चाहन्न, मलाई अब अगाडि बढ्नु छ। हस्, धन्यवाद तपाईँहरूलाई। म जसको घरहरू जलेको छ नि ती सबैलाई पनि उहाँहरूप्रति पनि सहानुभूति व्यक्त गर्न चाहन्छु जो लुटिनु भएको छ।
ल ठिक छ, सबैप्रति सहानुभूति छ। हस्।